यो चाहिँ जिल्ला कृषि विकास कार्यालय डोल्पाको योजना अनुगमनको सिलसिलामा त्रिपुरासुन्दरी नगरपालिकाको हामी चाहिँ अहिले वडा नम्बर 8 मा पुगेका छौँ। यो चाहिँ जिल्ला कृषि विकास कार्यालय र जिल्लाका समन्वय यो के अरे सरकारला निकायहरू सबै हुनुहुन्छ। यसरी चाहिँ सबै आउनुभएको छ। आदरणीय समन्वय उपप्रमुखज्यू, त्यसपछि जिल्ला कृषि विकास कार्यालयका हाकिम साहब हुनुहुन्छ, त्यसपछि हाम्रो पत्रकार साथीहरू वरिष्ठ दाइहरू हुनुहुन्छ, यहाँ वडा नम्बर 8 को वडा अध्यक्षज्यू हुनुहुन्छ यहाँ चाहिँ। त्यस पछाडि यहाँका जिल्ला कृषि विकास कार्यालयका प्राविधिकज्यूहरू अनि विभिन्न शाखाका सरहरू हुनुहुन्छ। अनि यहाँ चाहिँ त्रिपुरासुन्दरी नगरपालिकाको उपप्रमुखज्यू हुनुहुन्छ, योजना अनुगमनको संयोजक पनि हो उहाँ।
धन्यवाद कान्छो।
हामी यसरी एकदम कठिन यात्राको साथ चाहिँ यहाँ पुगेका छौँ।
तेरो कामै त्यो काम गर्न आएको कैसे तेरो मिल्दै। Welcome रे। पानी त्रिपुरासुन्दरी नगरपालिका वडा नम्बर 9 यो चुङ गाउँमा जिल्ला कृषि विकास कार्यालय डोल्पाबाट 50 लाख यहाँको किसानहरूलाई स्याउ ओखर बुता बिरुवा बाँड्नु भएको रहेछ। त्यो विकास हेर्नलाई हामी अनुगमन गर्न जिल्ला समन्वय उपप्रमुख अनि कृषि विकास कार्यालयका कार्यालय प्रमुख, हाम्रो पत्रकारज्यू, कर्मचारी टिम सबै हामी त्रिपुरासुन्दरी नगरपालिकाबाट टिमहरू यहाँका किसानहरूलाई बिहानदेखि हामी 7 बजेदेखि अनुगमन गर्न गएका थियौँ। गर्न गएको हाम्रो यो कोही बच्चा न बिरुवा एउटै हुन्, कोही बिरुवा सुकेछन्, कोही बिरुवा लाग्नु भएको छ। अनि हामीले हेर्दाखेरि धेरै एकै ठाउँमा लगाइदिएको भए राम्रो हुन्थ्यो, देखिन्थ्यो पनि। अब जग्गाको कारणले टाढा टाढा लाउनु भएको छ यहाँका किसानहरूले, धेरै दुःख छ। अझ हामीलाई नै अनुगमन अझ गर्दैछौँ। अनुगमन गरेर अहिले हामी खाना खाना उता तिब्राको गइकन कलिकार पशु अस्पतालबाट नि 15 लाख परेर रहेछ, त्यसमा नि जान्छौँ। जनता सुझाउँदा बुझाउँदा मान्दैनन्, अब के गर्नु।
भने अब वास्तविक योजना चाहिँ घेराबार भन्ने हो है। म आफै वडा अध्यक्ष भएर कृषक भएर बोल्न पर्यो। घेराबारलाई चाहिँ अब कसरी चाहिँ कृषि प्रबन्धन गरे त्यो मलाई त्यति थाहा भएन। र बिरुवाको कुरामा लाउने सबैले चासो थियो, तर बिरुवा अलिक कम भएकै हो, बिरुवा पुगेन। मलाई त्यो डाटा थाहा भएन। अब कतिले फर्मवालाले थाहा होला। अब मैले लगाएको खासै 300 त्यही हाराहारी 350 थियो, लगभग चाहन्छु 450 जति लगाएँ होला यो दुईवटा फर्मले दिएको।
नमस्कार, आज हामी यो जेठको 20 गते यो त्रिपुरासुन्दरी वार्ड नम्बर 9 चुङ गाउँमा यो स्याउ ओखर खेती प्रवर्धन कार्यक्रम अन्तर्गत हामी यो अनुगमन गर्न आइरहेका छौँ। अब यहाँको कृषकहरूले सबसे पहिला त घेराबारको माग गरेको थियो। घेराबार नभएसम्म फलफुल खेती हुँदैन, संरक्षण गर्न असम्भव छ भन्ने दुःख व्यक्त गर्नुभएको थियो। तर सरकारको हाम्रो नीति नियमअनुसार, कार्यविधि अनुसार घेराबारमा धेरै अब बजेट हाल्न नमिल्ने होइन, यहाँको समुदायले आफैले आफ्नै मेहनतबाट घेराबार गरेर ढुङ्गाको हुन्छ, एङ्गल जालीको छ, माथितिर देख्न सक्नुहुन्छ होइन। त्यसरी आफ्नो घेराबार गरेर यहाँ स्याउ फर्म स्थापना गर्नुभएको छ। यसमा चाहिँ हामीले स्याउ ओखरको बिरुवाहरू दिएका छौँ। त्यसपछि आएर सिँचाइ छ मेन होइन, सिँचाइको प्राविधिक अहिले सिँचाइ नाम्न ऊ डाँडोपरि गएर अब नाप्दै आउँदैछन् तिनीहरू, कतिसम्म लागत छ यहाँ होइन। यो चाहिँ कृषि पूर्वाधार विकास कार्यक्रम अन्तर्गतको हो। यहाँ चाहिँ यो 9 वार्डमा मात्रै 50 लाखको कार्यक्रम छ। त्यो 50 लाखमा चाहिँ चारवटा यो फर्महरूले आफ्नो आफ्नो फर्ममा सहित गरेर गाउँले सबैले समेटेर बिरुवा वितरण गरेर स्याउ फर्म स्थापना गरेको छ।
15, 16, 17, 17 18 माथिल्लो।
यो चाहिँ अब कटेलखारा कृषि तथा बाख्रा पालन कृषक समूहको म चाहिँ सदस्य। मेरो नाम चन्द्रवीर बोहरा, त्रिपुरासुन्दरी नगरपालिका वडा नम्बर 8 शेरगाउँ। हाम्रो कृषि विकास कार्यालयबाट चाहिँ हामीलाई दिएको एउटा चाहिँ अब 2200 स्याउ र 1100 ओखर गरेर मैले 8 नम्बरभित्र चाहिँ 8 नम्बरका जनता सबैलाई बाँडेर अब सबै कृषकहरू खुसी छन्। हामीले चाहिँ आधा बोटा तर मरे होलान्, आधा चाहिँ हामीले राम्रै गरेर चाहिँ जोगाएका छौँ। यो चाहिँ एकदम हामीलाई खुसी लागेको छ।
होइन, यो सन्दर्भमा होइन, यो त्रिपुरासुन्दरी नगरपालिकाको वडा नम्बर 8 को वडा अध्यक्ष हुन्छ, उहाँ युवा पनि हुन्छ, उहाँ नव कृषक पनि हुन्छ, उहाँ कृषि विकास कार्यालयबाट आएको योजनाको भागीदार पनि हुनुहुन्छ है, आफै हुनुहुन्छ। र यो क्षेत्रमा हामीले अनुगमन गर्दाखेरि जिल्ला समन्वय त्रिपुरासुन्दरी नगरपालिकाको उपमेयर र सञ्चारकर्मी सहितको उपस्थितिमा अनुगमन गर्दाखेरि हामीले जे देख्यौँ उहाँले हामीले भनिसकेका छौँ। अब यो बारेमा हाम्रो त्रिपुरासुन्दरी वडा नम्बर 8 का वडा अध्यक्ष चन्द्र राउत के भन्नु छ, भन्नुहोस् त, यहाँको धारणा छ।
हामीले चाहिँ प्रवर्धन कार्यक्रम चाहिँ कृषि कार्यालयबाट जुन खालको चाहिँ यो कार्यक्रम आयो आठवटामा दुईवटा स्किम गरिकन 25-25 लाख र सर्वप्रथम 80 लाखसम्मको जुन छ त्यो स्किममध्ये दागिनामा परेको स्किम चाहिँ अब मैले चाहिँ हेल्प गरेर काम गराएँ। जुन काम चाहिँ सबै पत्रकार साथीहरूले सम्पूर्ण कर्मचारी साथीहरूले चाहिँ अनुगमन गरिसक्नु भएको छ भएको छ। यो कतिसम्म फलदायी हुन्छ होइन भोलिको दिनमा मैले सकभर अब भरपुर चाहिँ यसलाई चाहिँ राम्रो होस्, दिगो होस्, यसले चाहिँ भोलि बिहान चाहिँ यसलाई फाइदा दियोस् भन्ने हिसाबले चाहिँ सम्पूर्ण जनसमुदायलाई मैले चाहिँ राम्रो तरिकाबाट काम गर्न लगाएको छु। पक्कै पनि भोलिको दिनमा यसले चाहिँ फल दिनेछ भन्ने आशा गरेको छु। साथसाथै यसलाई चाहिँ घेराबारको विषयमा पनि मैले यसलाई स्याउ रोपेर मात्रै हुँदैन, यसलाई घेराबारको पनि आवश्यकता पर्छ, सिँचाइको पनि आवश्यकता पर्छ भनेर मैले घेराबार सिँचाइको पनि सम्पूर्ण चाहिँ व्यवस्थापन गराएको छु। र यसले चाहिँ अब भोलिको दिनमा कतिको चाहिँ अब लाभ दिन्छ त्यो भोलि भविष्यले देखाउनेछ।
त्यो टिभी माथि नै वही छ, त्यो काट लाइन काटेको छ कि माटोङ्गेले।
खर्को बिरुवा।